हेलो नमस्ते सबैजनालाई होइन। फेरि आज म आइसकेको छु नयाँ भ्लग लिएर। अनि आज चाहिँ हाम्रो शुक्रबार हाफ छुट्टी हुन्छ, त्यही भएर चाहिँ आज हाफ छुट्टीमा चाहिँ हामी माछा मार्न आएको छौँ। अनि अब दाईहरू चाहिँ घन लिएर आउँदै हुनुहुन्छ यताबाट। अनि पर लक्ष्मण दाई हुनुहुन्छ, अरू यता अरू दाईहरूले चाहिँ घनहरू लिएर आउँदै हुनुहुन्छ। अब चाहिँ हामी माछा मार्न जान्छौँ मुनि खोलामा।
ल समीर कान्छा हान भन्छ यहाँ।
यो घन त एउटा मात्र हो, अर्को पनि थियो जस्तो लाग्छ त।
एउटा मात्रै
फुट्दैन यो, अस्ति फुटेको एउटा थियो होला।
कुन चाहिँ यो चाहिँ होला नि फुटेको यो
होइन यहाँ चर्केको थियो, यस्तोमा चर्केको थियो क्या एउटा।
त्यो अर्कै होला नि।
अब चाहिँ हामी माछा मार्न जाँदैछौँ है। दाइ चाहिँ यता आउँदै हुनुहुन्छ भ्लग गर्दै। अब हामी पनि भिडियो बनाउँदै भिनाउँदै माछा मार्नु जाँदैछौँ। अस्ति सोनमको आँप भएर थियो, सोनमको चाहिँ यता चोरेर खाँदै हुनुहुन्छ। फेरि पनि आज फेरि भरे सोनम आएर खोज्छ होला आँप। यता आँप मजाले खाँदै हुन्छ सोनमको आँप। सोनम स्कुल गएको न्युमा मजाले आँप खाँदै हुन्छ। सोनम पनि स्कुल सकेर आउँदै होला सोनम। मेरो चाहिँ हाफ छुट्टी थियो, त्यही भएर म चाहिँ छिटो छिटो आइहाल्यो आज। अनि सोनम भरे नै आएर सोनम भरे नि यता माछा मार्नै आउँछ होला। अब चाहिँ हामी आइसक्यौँ। आज चाहिँ अब हामी माछा मार्न आइसक्यौँ। बाइकहरू यतै राख्यौँ, मुनिसम्म बाटोहरू जाँदैन, त्यही भएर बाइक चाहिँ यहाँ राख्यौँ। अनि म चाहिँ दाइहरू चाहिँ यता मुनिबाट जाँदै हुनुहुन्छ, म चाहिँ यता माथिबाट जाँदैछु। यता माथि चाहिँ सर्टकट छ। अनि आज पुरा बाढी आएर चाहिँ यता मजुवा खोला भन्छ, ए यो चाहिँ के अरे मर्स्याङ्दी खोला हो, लमजुङको मर्स्याङ्दी खोला हो। म चाहिँ यता माथिबाट जान्छु, यता माथि सर्टकट बाटो छ, त्यही भएर यता माथिबाट जान्छु म चाहिँ। अनि हामी चाहिँ कुन खोलामा मार्न आँटेको भने माछा, यो खोलामा मार्न आँटेको, यो खोलामा माछा मार्न आँटेको। अनि यहाँ पर चाहिँ यो चाहिँ मर्स्याङ्दी हो, यो खोलाको नाम चाहिँ थाहा भएन, यो चाहिँ खोइ अर्कै खोला भन्छ। यो चाहिँ सानो छ, मर्स्याङ्दी चाहिँ पुरा बाढी आएर छ। हामी चाहिँ अब यहाँ घन हानेर माछा मार्न आँटेको छौँ। म पनि फर्स्ट टाइम आएको, यस्तै कहिले माछा मारेको थिएन। अब आज यो भिडियो कस्तो रमाइलो हुने आँटेको छ होइन, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। त्यो नालीको पानी, झर्ना, सानो झर्ना। म चाहिँ यो बाटोबाट जान आँटेको छु, यो बाटो सर्टकट पर पुग्छ। अब चाहिँ म जान आँटेको छु। दाइहरू चाहिँ मुनि पुगिसक्यो त। अब चाहिँ म मुनि आइसकेँ, यस्तो माथिबाट म मुनि आइसकेँ। दाइहरू चाहिँ यता परतिर हुनुहुन्छ। अब चाहिँ हामी माछा मार्न जाँदैछौँ। आज चाहिँ अहिले चाहिँ पानी परेर खोला पनि सायद बढेको होला। यो खोला यस्तो छ, यस्तो दामी छ खोला। आज म मुनि खोलातिर जाँदैछु। आज अब रमाइलो हुने भयो, यस्तै हो गाउँघरको त्यतिर रमाइलो हुन्छ। अत्तेरिका चाहिँ खोला आइपुग्यो। खोला ओए यस्तो छ है खोला। यो चाहिँ खोला। लक्ष्मण दाई, यहाँ माछा नि कुद्दै थियो अहिले भर्खर। यहाँ रहेछ माछा, ऊ माछा देखिँदैन होला सायद क्यामेरामा। खोला यस्तो छ, राम्रो छ खोला। यो पानी होइन, यता पनि छ। तेरिका यता चाहिँ पहिला नि बान छोप्रे मारिसकेको रहेछ खोला। झन् यहाँ मुनितिर दामी छ है खोला, यहाँ मुनितिर झन् दामी छ। यहाँ एउटा उयो झर्ना जस्तै बनिएको छ क्या, ढुङ्गा दुईवटा ढुङ्गाले गर्दा यस्तो दामी छ त्यहाँ। रोक्नु म देखाउँछु तपाईँहरूलाई। हेर्नु ए चाहिँ म यता झर्ना यताबाट जाने हो, बाटो खतरा छ, हेर्नु दामी छ है। ल अब चाहिँ एकछिन क्यामेरा अफ गर्नुपर्ने भयो। यो ठाउँ यस्तोबाट जानुपर्छ बाटो, यो बाटोबाट आएँ होइन। अनि यता मुनि झर्ने यस्तो छ। यो पानीको कारण मेरो साउन्ड राम्ररी आउनु सकेको छैन होला सायद, यस्तो छ। अब म पल्लोपट्टि जाँदैछु, यसरी हिँड्नुपर्छ। यस्तो छ है। यता चाहिँ दामी छ ठाउँ। अनि यता मुनि झर्ना, यता अर्को झर्ना, यहाँ स्विमिङ खेल्ने ठाउँ दामी छ है, आउनु सक्नुहुन्छ। यो चाहिँ पानी परेको बर्खाको कारण दामी भइरहेछ। यहाँबाट यता मुनि यो खोला चाहिँ यता मुनि मर्स्याङ्दीतिर जान्छ। ए ऊ दाइहरू चाहिँ माछा मार्नु थाल्छ घनले हानेर है। ऊ यसरी घनले हान्नुपर्छ अनि माछा रिङ्गाटो चलेर मुनि आउँछ अरे। यो चाहिँ पर मर्स्याङ्दी हो, अनि यो सानो खोला हो, यो खोलामा चाहिँ माछाहरू छ। ओए झन्डैले मऱ्यो। अब यहाँबाट त छैन रहेछ ठाउँ, यस्तो छ ठाउँहरू। म चाहिँ यो बाटोबाट जाँदैछु। अब घोडा घोडासम्म छ त दाइ पानी। आमामामा पौडी खेल्नुपर्छ के हो, कस्तो मजा आउँछ। यस्तो छ है। यो पर मर्स्याङ्दी खोला राम्रो देखिरहेको छ। मर्स्याङ्दी खोला पनि जाल त हाल्छ, अहिले पानी परेको कारण जाल नहालेको, नभए जाल हाल्छ। यहाँनिर पनि पुरा माछाहरू पर्छ। ए दाइ घन बोकेर हिँड्दै हुनुहुन्छ अब।
यतातिर छैन।
अनि अर्को दाइ चप्पल बोकेर भतिज यता उहाँ माथि छ माछा उयो के अरे बान जस्तो छुनेको यत्रो यत्रो छ।
खोला खोला
त्यहाँ घन हान्नु मिल्दैन, यस्तोमै छ, बगिरहेको छ माछा यत्रो यत्रो।
खोला सेवाको खोला
अब चाहिँ अगाडि फेरि माथि जाँदैछौँ हामी घन हान्न। दाइहरूले कसरी घन हान्नुहुन्छ हेर्दैछु होइन। दामी छ खोलाहरू चाहिँ, यसरी घन हान्नुपर्छ है।
त्यही त आउँछ त आएन हौ।
माछा छ छैन, ढुङ्गा उठाउनु पर्छ कि उठाउनु पर्दैन? ऊ यहाँ बरु यहाँ माछा होइन, स्विमिङ चाहिँ खेल्नुपर्छ होला यहाँ पर यता।
दसमा लाग्यो
हजुर
तिम्रो पो खेल्नुपर्छ क्या यहाँ।
अन्त दामी छ पौडी खेल्न, हेर्नु न आमा माछा आफै निक्लिन्छ हो, मर्छ होला नि त्यस्तो।
निस्किनु त पर्ने हो, त्यो निक्लिँदैन त हौ।
हजुर माछा निक्लेको छ,
छैन हौ।
उठाउनु पर्छ होला नि ढुङ्गा त।
चुकुनरम टिप मोने यार माछा हो यार।
यता चाहिँ घन हान्नु गाह्रो भइरहेछ, यता माथि ढुङ्गाको कारण माछै छैन। बल्छी थाप्दा पर्थ्यो यहाँ माथितिर माछा हेर्दै हुनुहुन्छ। ओ पानी उछिट्यो, जग्गा ठाउँमा आइसक्यौँ। माछा पर्छ र यसरी
निस्किँदै निस्किँदैन हेर है,
खोइ बाहिर बाहिर त्यता यता कुदिरहेछ।
बाहिर बाहिर कुदिरहेको
रिङ्गाटो चलेर भाग्दैन तिनीहरू,
रिङ्गट चल्यो भने त्यही।
त्यहाँ एकछिन त्यहाँ अल्ल मल्ल हुन्छ, निक्लेन नि त्यहाँबाट त।
त्यही त नि,
उयो त ढुङ्गा मुनितिर होला, उयो मुनि ढुङ्गा।
यहाँ त्यहाँ हान्ने
अँ हान्नु सक्छ, कसरी हान्ने अन्त?
त्यो त पानी पानी आउँछ नि त्यही।
पौडी खेल्नु पऱ्यो कि त अब। यी यहाँ हेर्नु, यी माछा यी यत्तिको छ यतै। कस्तो क्यामेरामा देखिँदैन रहेछ माछा। अब
आछु
आमामा
कम पानी आएको छ।
सक्दैन होला त्यसरी त। पौडी खेल्ने ठाउँ दामी छ हो, यहाँ पौडी खेल्नुपर्छ अब। माछा यत्तिकै कुदिरहेछ यहाँ।
पुरा माछा मार्नलाई।
अझ हामीले यत्रो ट्राई गर्दा पनि माछा चाहिँ पाएन, तर पौडी खेल्न चाहिँ मजा आयो। अब चाहिँ हामी फर्केर जाँदैछौँ। त सबैजना अल्छी लाग्यो। अझै माछा चाहिँ हेर्दै हुनुहुन्छ, यता माथिसम्म आइसक्यो मैले मुनिबाट, तर पनि माछाहरू चाहिँ पाइएन। अनि स्विमिङ चाहिँ खेल्यो, माछा चाहिँ पाइएन। आज यस्तै रमाइलो हुँदैछ। अब कहाँ कसो गइन्छ है, कि रुम गइन्छ कि कता गइन्छ थाहा छैन। अब चाहिँ फर्केर जाँदै हो हामी। माछा चाहिँ अझै पनि हेर्दै हुनुहुन्छ छ कि छैन भनेर, माछा चाहिँ थिएन। ए छ त्यहाँ माछा, बरु उयो आँसुले उयोले चाहिँ छिनाउनुपर्छ बरु। सेन्टो सेन्टो
के बर्बाद भयो भने म त ज्याकेट मात्रै होला भने
उयो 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 पोइनी के अरे पोखरीमा गएर यो यसले चाहिँ छिनाउनुपर्छ होला है। यसले बिस्तारै गयो छ्याम्बै छिनायो क्या। ए अँसीले छिनाउनु आउँछ, मलाई आउँछ नि यसले छिनाउनु त।
के छिन्ने?
माछा यहाँ बिस्तारै हुन्छ अनि बिस्तारै छ्याङ्गै काट्ने कि।
यसको जस्तो दिमाग त के दिवालीको छ भने पहिल्यै देश बनाउँथ्यो होला यार।
हो के बिस्तारै गएर यसरी।
ए छिनाएको ए समीर यता हेरिरहेको छ।
ओ हेर्नु यसरी छिनाउने हान्नु।
छोड म हानिदिन्छु छोड। मऱ्यो होला अब त, पक्कै मऱ्यो। माथि आउँछ हेरे।
खोइ आएन,
उयो त्यो ढुङ्गाभित्र छ क्या त्यो
कता गयो,
हो त्यहाँभित्र
भाग्यो त्यो कुच्चो कि भाग्यो त्यो, छैन।
भाग्यो होला।
छिनाउनै हुँदैन तपाईँलाई, यस्तरी छिनाउने, यस्तो लाने हो, यस्तो लाने हो, सँग गरेर छिनाउने हो के।
सानो थियो सानो।
छैन माछा हरायो। अबुई अब यत्तिकै जाने अब घर, माछा पाइएन।
आएर 5 मिनटमै के जाने त है।
होइन अर्कै ठाउँमा जाने हो कि घर नबस्ने गएर फेरि खान्दा खान्दा पुरा हो त।
अब एउटा दामी खोला जानु पर्ला जस्तै छ, अझै माछा भएको खोला। माछा पाइएन, तर यता दामी हरियाली छ। अझ लुगा सुगा लगाइसक्यौँ, अब चाहिँ हामी घरतिर फर्केको। यो त अर्को दाइ हुनुहुन्छ लुगा लाउने। हजुर त अल्छी लाग्यो अरे अर्को खोलातिर जानु पनि। अब चाहिँ हामी घरतिर फर्किन्छौँ होला। चाहिँ गएको यस्तो यस्तो बाटोबाट जानु चाहिँ माथि छ, त्यो बाटो चढेको हामी पनि। आमामा अब भिडियो फेरि बन्द गर्नुपर्ने भयो। यता रमाइलो गर्दै हुनुहुन्छ है। अब चाहिँ घरतिर फर्केको। बिच बाटोतिर आइसकेँ त भतिज दाइहरू पनि अब चढ्दै चढ्दै गर्नुहुन्छ। चिप्लो भने त मरिन्छ मुनि ढुङ्गामा गएर।
अरे भाइ चल जा माता तो लोग।
चिप्लेलाई बिस्तारै आउनु, चप्पल चिप्लिन्छ त्यो।
अरे भाइ चल जा माता तो लोग साल भेट्छो। चल जा लोड लोग। कैसे कैसे लोग आता है यार। अरे तुम लोग कहाँ से हो? इंडिया से क्या?
आउनु आउनु, त्यताबाट चिप्लिन्छ होला, अझै यताबाट गएको भने यता
ए हिरो भेडा हिरो हिरो हिरो
के ढुङ्गा ढुङ्गा कस्तो हिरा
हिरा हिरा निलो हिरा पो रहेछ हौ, बेरको पत्ताको पो रहेछ हौ।
यताबाट त चिप्लिन्छ होला है।
चिप्लिन्छ नि,
हिरा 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 हिरा।
मर्ला नि फेरि।
ए
त्यसलाई फुत्तु गर्यो है।
तुलै पुतुदै गरे किरणले।
ल जाँदै हुन्छ, म पनि गएको। किरण चाहिँ माथि पुगिसक्नु भयो, अब हामी पनि गएको। यस्तो बाटोबाट भिडियो चाहिँ अफ गर्नुपर्छ होला, नसक्दैन। अब चाहिँ हामी अघि माछा मारेर माछा पाइएन, माछा नपाएपछि अहिले चाहिँ हामी चाहिँ यस्तो आज छुट्टीको बेला यसरी घुम्न आएको छौँ। अनि सोनम चाहिँ फेरि के सोनमलाई नै आइज भनेको, सोनम चाहिँ अल्छी गऱ्यो नि, त्यो आउनु मानेन। अनि हामी मात्र हामी मात्रै यसो आएको यता घुमघाम गर्न, यसरी अब माथि गएर यता माथि डाँडातिर गएर चटपटेहरू खाने भनेको। यस्ता पानीहरू छ। आज हामी जाँदैछौँ अगाडि अगाडि। अब कुनै दिन सोनमसँग यसरी बनाउँला। आज आइज भनेको। आज त्यो त्यसको त्यो के अरे टाउको उता त पिलो आएको रहेछ, अनि त्योहरू चाहिँ ज्वरो आयो जस्तो भयो भनेर चाहिँ आउनु मानेन, अनि अल्छी पनि गऱ्यो आउनु, त्यो भएर चाहिँ हामीले पनि ल्याएनौँ। यता चाहिँ के बफेलो पनि नुहाउँदैछ, के बफेलो भैँसी, यता भैँसी नुहाउँदैछ। अब चाहिँ हामी जाँदैछौँ सबजना मिलेर। अब चाहिँ हामी माथि आइपुग्यो। यस्तो छ खोलाहरू, बाटो यस्तो छ। अब माथि गन जानु पऱ्यो। अब चाहिँ यता हामी लिटल सानो पिकनिक गर्न आएको छ। दाहरू माथि हुनुहुन्छ। अब चाहिँ हाम्रो चटपटी बनिसक्यो। अनि दाइहरू चाहिँ माथितिर हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ दाइहरूलाई बोलाउँदैछु। अनि आज रमाइलो हुँदैछ छुट्टीको बेला। यस्तो छ यतातिर चाहिँ, यता चप्पल चिप्लिँदैछ। लक्ष्मण दाई, ओ लक्ष्मण दाई बोला सुनेन त, आउनु है। लक्ष्मण दाइहरू चाहिँ माथि हुन्छ। फेरि गएको म चटपटे खान। चटपटे सटपटे खाएर रुमतिर जाने हो। अब यस्तो बाटो छ, पुरा चिप्लिँदैछ। अब चाहिँ हामीले चटपटे सटपटे पनि खाइसक्यौँ। अनि त्यसपछि अब चाहिँ पानी पर्ला जस्तो भयो होइन, पानी पर्ला जस्तो, कालो बादल आउला जस्तो, पानी पर्ला जस्तो भयो नि। त्यो भएर चाहिँ अब हामी रुमतिर जाँदैछौँ। अनि आजको यो मेरो सानो भिडियो, छोटो मिनी भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो लागेन होइन, कमेन्टहरू गरिदिनु। अब चाहिँ सबैजना जाँदै हुनुहुन्छ, अब म पनि गएको। आजलाई भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला।